ओ my God, के देख्न परिरहेछ यस्तो? एन्थनी गोर्डन गइसक्यो बार्सिलोना, त्यही पनि 80 मिलियन युरोजमा। ओ my God, के के भइरहेको ट्रान्सफर विन्डोमा, जबकि ट्रान्सफर विन्डो अहिलेसम्म ओपन नै भएन। वर्ल्ड कप आउन मात्र 17 दिन बाँकी छ, तर सिजन भ्याउने बित्तिकै ट्रान्सफरहरूको रुमर्स यताउता हुन थालिसकेको छ। च्याम्पियन लिगको फाइनल अझै बाँकी छ, तर एउटा दुइटा हेरेको त भइ पनि सक्यो। एन्थनी गोर्डन गइसक्यो न्युकासलबाट बार्सिलोना फर 80 मिलियन पाउन्ड्स। के यो डिल बार्साको लागि राम्रो हुन्छ? र एन्डी रोबर्टसन गइसक्यो Spurs after having a very successful career with Liverpool. हामी यो दुइटै डिलको बारेमा आज कुरा गर्नेछौँ। पहिलो कुरा गरौँ एन्थनी गोर्डन टु बार्सिलोना। पहिलो कुरा बुझौँ, बार्सिलोनालाई मेन चाहिएको भनेको एउटा स्ट्राइकर र एउटा सेन्टर ब्याक हो। तर किन बार्सिलोनाले एउटा यस्तो यो हाइब्रिड प्लेयर जुन कि राइटमा नि खेल्न सक्छ, लेफ्टमा नि खेल्न सक्छ, फल्स नाइन पनि खेल्न सक्छ, टेनमा नि खेल्न सक्छ, किन यो प्लेयर साइन गर्यो भनेर पहिलो कुरा बुझौँ कि बार्सिलोनाको सिस्टम भनेको एकदम हाई प्रेसिङवाला, हाई लाइन खेल्नको लागि तिनीहरूको फरवर्डहरूले एकदम प्रेस गर्नुपर्छ र Anthony Gordon is a best fit for that. मलाई थाहा छ कि एन्थनी गोर्डनको आउटपुट त्यस्तो राम्रो छैन। प्रिमियर लिगमा जब 6 गोल हाने छ, च्याम्पियन लिगमा चाहिँ हल्का ठिकै छ, 10 गोल हाने छ, 5 असिस्ट दिए, तर प्रिमियर लिगको फर्म हेर्ने हो भने एकदमै नराम्रो छ। तर प्रिमियर लिगमा one of the high pressure हो एन्थनी गोर्डन। यति प्रेस हान्छ कि, यति प्रेस हान्छ कि डिफेन्सलाई पुरै थकाइदिन्छ एन्थनी गोर्डनले। सो प्रेसिङको हिसाबले एन्थनी गोर्डन एकदम सुट गर्छ बार्सिलोनालाई र सायद हान्सी फ्लिकलाई त्यस्तै एउटा सिस्टम खेलाउन छ जहाँ राफिनिया लेफ्टबाट खेलाउँछ, गोर्डन मिडलबाट खेलाउँछ र राइटबाट लमिन यामाल, तिनटै एकदम खतरनाक प्रेसरहरू जसलाई एनरिकेले खेलाउनु जस्तो पुरै तिनटै मोबाइल फरवर्डहरू खेलाएर प्रेसिङ गेम इम्प्रुभ गराएर सायद यस्तो गर्न खोज्यो होला बार्सिलोनाले र फ्लिकले। अर्को पोसिबिलिटी हुनसक्छ कि अब राफिनिया पनि हल्का बुढो हुँदै गयो भनौँ, ओल्ड हुँदै गयो, यो सिजन पनि धेरै इन्जर्ड भयो र 1-2 वर्षमा अब सायद राफिनियाको त्यस्तो फर्म नरहला। एन्थनी गोर्डन जब 25 वर्षको छ, 1-2 वर्षमा त्यो आफ्नो प्राइममा आउँछ र त्यति बेलाको लागि सायद बार्सिलोनाले आफ्नो ब्याकअप अहिलेदेखि स्टार्ट गर्न खोजेको छ र रिपोर्ट पनि आइरहेको छ कि बार्सिलोना अझै पनि अल्भारेज साइन गर्न अझै नि तत्पर छ भनेर। They are preparing a 100 million bid for Alvarez. कहाँबाट आयो बार्सिलोनासँग अचानक यति पैसा? This is a matter of concern. कहाँबाट आयो बार्सिलोनासँग यति राम्रो, यति धेरै पैसा? अहिले त यो टिमले यस्तो राम्रो गरिरहेछ, यति राम्रो राम्रो प्लेयर आयो भने कसले रोक्न सक्छ यिनीहरूलाई? मड्रिड फ्यान, मड्रिड, तिमीहरूले अब के गर्नुपर्छ भनेर आफै सोचिसक्यो। एन्थनी गोर्डन ल्यान्ड भइसक्यो बार्सिलोनामा, मेडिकल गर्न लगाइसक्यो होला अहिलेसम्म, अब साइन मात्रै गर्न डिल। अल्भारेज पनि सायद यिनीहरूले वर्ल्ड कपभन्दा पहिल्यै सबै कुरा राम्रो भयो भने, टर्म्सहरू एग्री भयो भने साइन गर्छन् होला। र अब अर्को कुरा गरौँ एन्डी रोबर्टसनको बारेमा। Andy Robertson after having a great successful career with Liverpool Spurs जाने कुरा गर्यो, युभेन्टस जाने पनि कुरा थियो, तर स्पर्स have back him. अरू त लिभरपुलको अर्को कुरा गर्दा they are very keen on Adam Wharton and Yan Diomande, यो तिनीहरूको मेन टार्गेट भयो। अनि बार्साको अर्को टार्गेट जाओ पेद्रो चाहिँ चेल्सीले अनटचेबल भनेर भनिसकेको छ, चेल्सीले नबेच्ने अरे Joao Pedro. So Barcelona maybe go all in for Julian Alvarez. अरू टिमहरूको कुरा गर्दा दुवै म्यान्चेस्टर क्लब म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेडमा एलियट एन्डरसनको बिच निकै ठुलो रेस चलिरहेको छ। हेरौँ त्यो कसले साइन गर्छ एलियट एन्डरसन भनेर। मलाई जहाँसम्म लाग्छ सिटीले साइन गर्छ होला एलियट एन्डरसन भनेर। अरू बार्कोलाको पनि धेरै क्लबहरूसँग रुमर छ, रुमर भए तापनि I think maybe Liverpool are vastly interested in Barcola. यदि तिनीहरूले डियोमन्डे पाउन सकेन भने, किनकि डियोमन्डेको प्राइस पनि एकदम हाई छ फेरि, 100 मिलियन। 100 मिलियन भनेको डियोमन्डेको लागि एकदम ओभर प्राइस हो, किनकि त्यो अहिले त्यस्तो लेभलको प्लेयर भएन कि हल्का एक सिजनमा हल्का राम्रो गरे, हल्का पोटेन्सियल छ, तर 100 मिलियनको प्लेयर होइन, मेबी 60-70 मिलियनको प्लेयर हो। त्यही भएर मेबी लिभरपुलले बार्कोलाको लागि आफ्नो यदि डियोमन्डे पाएन भने बार्कोलामा जान सक्छ। र यही हो अब चलिरहेको ट्रान्सफर कुरा। ट्रान्सफर मार्केट सुरु भएन, यति धेरै ट्रान्सफरको कन्फर्मेसन पनि आइसक्यो, कुनै त भइ पनि सक्यो, कुनै अलमोस्ट भइसक्यो। So let me know your thoughts on the comments about Anthony Gordon. मलाई जहाँसम्म लाग्छ प्राइस चाहिँ एकदम ओभर प्राइसै भएको भन्छु म। त्यो 80-90 मिलियनवाला प्लेयर होइन एन्थनी गोर्डन, 50-60 मिलियनवाला हो, तर यो प्रिमियर लिग ट्याक्स अनि एज फ्याक्टर पनि भयो, 4 इयर्स बाँकी थियो कन्ट्र्याक्टमा, त्यही भएर सायद इङ्ल्यान्ड इन्टरनेसनल पनि हो, वर्ल्ड कप खेल्दैछ, त्यही भएर सायद यो भयो। र यही हो आजको video. Make sure to like the channel र अझै पनि यस्तै थुप्रै कन्टेन्टहरूको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब वर्ल्ड कप आउँदैछ, सबै म्याचहरू सँगै हेर्नुपर्छ।
Okay, bye bye.